हामी चाहिँ माइपोखरीदेखि आउनुहोस्, आउनुहोस्, तपाईँहरू आउन सक्नुहुन्छ।
हामी चाहिँ अहिले यहाँनिर
Hello everyone, good morning. नमस्ते, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा अनि अर्को भ्लगमा। र हाम्रो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले अब देखिराख्नु भएको छ कुन ठाउँ होला भनेर। हामी चाहिँ अहिले घुम्दै डुल्दै इलाम बजारमा चाहिँ साथीको घरमा बस्यो। अनि साथीको घरमा बसेर चाहिँ थोरै इलाम बजारभित्रको चिजहरू, चियाबारीहरू चाहिँ मैले अगाडिको भिडियोमा पनि देखाउने जमर्को गरेको छु। र आज चाहिँ, हिजो चाहिँ अब इलामदेखि यता हामी माइपोखरी आइसकेको छौँ दिदीको घरमा। त्यो चाहिँ मैले भ्लग खिचिनँ किनभने
माइपोखरी फेमे गुरु यो चाहिँ।
हजुर, मैले त्यो चाहिँ किन खिचिनँ भन्दा भ्लगहरू एकदम धेरै भयो क्या, अब एडिटिङ गरौँ भन्दा नेटको समस्या छ। सो त्यही भएर हिजो इलामबाट माइपोखरीसम्मको हाम्रो यात्राको भिडियो चाहिँ आएन साथीहरू। र तपाईँहरूले अब कति घुमेको कति खाएको भन्नुहुन्छ होला जस्तो पनि लागेको भएर मैले त्यो चाहिँ रेकर्ड गरिनँ होइन। तर आज चाहिँ मैले भिडियो चाहिँ किन भ्लग चाहिँ स्टार्ट गरेको छु भन्दाखेरि, किन भन्नु त बुढा, आजको भ्लगको के हो विशेष कन्टेन्ट के हो आज?
विशेष कन्टेन्ट भनेको आज चाहिँ हाम्रो
हजुर।
इलाम जिल्लामा रहेको माइपोखरी एउटा एक धार्मिक स्थल हो होइन।
हजुर।
त्यहाँ चाहिँ आज हामी जाँदैछौँ दर्शन गर्नलाई, घुम्नलाई, धेरै वर्षपछि। विशेष हाम्रो आजको भ्लगको मेन विषयवस्तु नै त्यही रहने हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु। हस् त।
र यो चाहिँ अब हाम्रो दिदीको घर हो, यो भयो। अनि यो भयो, दिदीले चाहिँ कस्तो राम्रो राम्रो अब फुलहरू छ, म एकैछिनपछि तपाईँहरूलाई देखाउने छु है। अनि चियाहरू भयो, अनि हिजो चाहिँ थोरै चिया पनि अब टिप्ने कोसिस चाहिँ गऱ्यौँ। अनि यहाँ चाहिँ सुकाएर चाहिँ यस्तो बनाइराख्नु भएको छ। अनि यो चाहिँ यसरी सुकाउनु पर्दो रहेछ, यसरी ओइल्याएर चाहिँ हातले माडेर चाहिँ चिया बन्दो रहेछ। सो त्यही हो। अनि ऊ पापा उभिराख्नु भएको छ त्यहाँ, अनि दिदी पनि हुनुहुन्छ। अनि हाम्रो दिदी चाहिँ भित्र किचनमा हुनुहुन्छ होला। अनि यो चाहिँ उहाँहरूको गोठहरू भयो। यो आसपासको कुराहरू म हजुरहरूलाई देखाउने छु है। दिक्क नमानिकन हाम्रो यात्राको भ्लगहरूलाई माया गरिदिनु होला। 2 महिनाको टाइम चाहिँ ट्राभलमै बितेको छ हाम्रो, तर कति कुराहरू त मैले देखाइनँ किनभने तपाईँहरूलाई बोर हुन्छ भनेर नदेखाएको। बाँकी कुरा एकछिनमा गरौँ है त। दिदीको घर अनि चिया भयो, अनि फुलहरू पनि कस्तो राम्रो। इलाममा चाहिँ विशेष गरी चाहिँ सबैको घरमा कस्तो राम्रो राम्रो फुलहरू फुलाउनु भएको छ क्या। अनि यो चिया चाहिँ यसरी सुकाएर चाहिँ ओइलाएर चाहिँ माडेर यसरी बनाउनु पर्दो रहेछ। अनि यहाँ चाहिँ अब हिजो हामीले टिपेको चिया हो यो चाहिँ। अनि यो चाहिँ अब के अरे ओइलाएर चाहिँ हातले माडेर चाहिँ बनाउनु पर्ने रहेछ। अनि ऊ पापाले चाहिँ त्यहाँ चिया नै चलाउँदै हुनुहुन्छ। अनि यहाँनिर फुलहरू पनि फुलाउनु भएको छ दिदीले। अनि दिदीको यो चाहिँ अर्को घर हो गाइस। म चाहिँ अनि उहाँ मासतिर पनि कस्तो राम्रो फुल फुलेको छ। अनि यो फुलहरू चाहिँ लगभग इलाममा यस्तो राम्रो राम्रो फुलहरू फुलाउनु भएको रहेछ। दिदीकोमा चाहिँ अब अलिक फुल्न बाँकी छ। सो म चाहिँ यहाँ भइहालेँ। अनि हेर्नु होला म चाहिँ कसरी इलाममा बसेको छु होइन। ला छोरोले त अघि किनेर ल्याएछ, अब म कति बेला जाने। अनि यहाँ पनि फुलहरू कस्तो राम्रो, वा वा वा, कस्तो राम्रो फुल। अनि यो फुलहरू है, अनि यो फुलहरू भयो। अनि यहाँ पनि छ। अनि ऊ त्यहाँ माथितिर कस्तो राम्रो फुल। अनि यो टोयलेट बाथरुमहरू भयो। अनि दिदीको जेठाजुको घर चाहिँ त्यो रहेछ। ए हो, ल ल ल ल, लु जाउँ साइमा आऊ। लु, ऊ आउँदै गरेको चाहिँ मेरो भान्जी हो। त्यही हो गाइस, अब दिदीको गोठ, बाख्राको खोरहरू अनि बारीहरू है। सो म आज देखाउने छु। लु साइमा जाउँ, आऊ आऊ छिटो लु। मेरी भान्जी साइमा, यस। ल हामी दोकान जाँदैछौँ गाइस, साइमा छोरी र म दिदीको घरमा।
अब यी भान्जी मम्मीले खाना पस्किँदै हुनुहुन्छ। अब हाम्रो यी खानाको हाम्रो आइटमहरू मम्मीले बिचरा कति धेरै आइटम बनाउनु भएको छ।
तितो तितो तितो।
हाम्रो चाहिँ खाना खाने टाइम भयो, अब खाना खाने हो। खाना धेरै पो भयो कि। ल यो हाम्रो खाना, अब खानासाना खाएर हामी माइपोखरीतर्फ जान्छौँ।
भात चाहिँ धेरै हुन्छ हौ आज।
अन्त भुँडी हिजो बेलुका त लास्टै धेरै खाइयो। ल हाम्रो दिदी मम्मीहरू भान्जी अनि हाम्रो खाना पो धेरै आज अलिक पेट मम्मी आउनुभयो है हाम्रो। अँ हुन्छ, त्यसो गर्दा भइहाल्छ। मम्मीहरूलाई दुःख भयो है, दिदीहरूलाई।
थालमा हालिदिनु आउँछ त्यो के धेरै जुठो बनाउनु।
ल ल हस् हस् हस्। ल हाम्रो भान्सा खाने खाने बेला भयो। आमामाम, ल केमा लाउनु है दिदी। ल प्याजी हाम्रो दिदीले बनाउनु भयो प्याजी। वाउ कस्तो मिठो मुलाको अचार हाम्रो प्यारी दिदीले बनाउनु भएको हो यो। सो अचार मुलाको अचार हो यो चाहिँ। भान्जी छोरा आज भिडियो खिच्ने हस् हुन्छ। ल दादा र बहिनीको ल नाच्ने ल। ल साइमा नाच्छ है। अँ अँ बरु होइन, तर ऊ पनिरसँग मासु त हुन्छ खानु हुँदैन नि। भोलि बिहान खाएर त पैसा बिजोग छ। ल हामी खाना खान्छौँ है त गाइस। हामी चाहिँ अब यी खानासाना खाइसकेर ल सोल्टी नै हामी ल ल ल हामी चाहिँ अब खाना साना खाइसकेर चाहिँ तयारी भएर दिदी भान्जी म अनि सभापतिज्यू भाइ छोरा भएर चाहिँ हामी अघि नै मैले भ्लगको स्टार्टमा भनिसकेको छु कि आज चाहिँ हामी माइपोखरीको दर्शनको लागि आइराखेको बेला चाहिँ दिदीको घरदेखि अलिकति उता पर्छ पारिपट्टि। सो अब हामी हिँड्दैछौँ माइपोखरीको दृश्यहरू। अनि कस्तो मजाले यहाँ रोप्नु भएको छ मचान बनाएर। अनि अगाडि जनताहरू चाहिँ अगाडि हुनुहुन्छ। अब रोडमा झरेर तेर्छै तेर्छु, निकै टाइम लाग्छ है। सो अब हामी चाहिँ ओह्रालो बाटोमा जाँदैछौँ। अब माइपोखरीको मनोरम दृश्यहरू चाहिँ कैद गर्नुलाई पनि मैले चाहिँ भिडियो बनाउनै पर्ने हुन्छ। दिदीकोमा आइसकेपछि माइपोखरी त जानु पर्यो। खै के झरना पनि छ अरे, तर अब त्यहाँ चाहिँ अलिक हिँड्नु नसक्ने अवस्था भएको कारणले गर्दा हामी चाहिँ त्यहाँ जान सकेन। नेक्स्ट टाइम चाहिँ स्योर जाने नै छौँ। ऊ मेरी भान्जी कति क्युट बेबी गर्ल। ल ल मेरो साइमा भान्जी छोरा, ल स्टे ट्युन, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
हिरोइन जतिकै छ त अनि।
ल नमस्ते, मेरो नाम साइमा राई भन त लु।
नमस्ते, मेरो नाम साइमा राई।
अनि कहाँ हिँड्नुभएको तपाईँ?
माइपोखरी।
अनि यो लिपस्टिक कसले लगाइदिनु भयो?
मामुले।
मामुले? ए ल मेरो भान्जी, अब भान्जीको पनि भिडियोहरू अब आउँछ है गाइज। ल कस्तो राम्रो राम्रो यहाँ नानीहरूको स्कुल पुगेछ है। घरको डिजाइनहरू वाउ भन्ने जस्तै। सो गाइस हामी चाहिँ अहिले गुम्बामा आइपुगेको छौँ। अनि यहाँ के छ बुढा, ठिक छ?
गलेर म त मरेँ।
अनि हाम्रो दिदी र भान्जी चाहिँ ऊ पोज, भान्जीको पोज एकचोटि पोज देखाउनु फोटोमा, फोटो खिच्दै हुनुहुन्छ है। मेरी भान्जी हो। अनि हामी यहाँ अब दुई चारवटा फोटोहरू खिच्छौँ। अनि यता पर पोखरी चाहिँ यहाँ यता छिर्नुपर्छ अरे। यो चाहिँ गुम्बा रहेको छ है। सो हामी चाहिँ अब गुम्बामा आइपुग्यौँ, एकैछिन कुर्नुहोस् है त। गाइस हामी चाहिँ माइपोखरीदेखि छेउमा छेउमा रहेको गुम्बामा आइपुगेको छौँ। यहाँ चाहिँ मन्दिर रहेको छ। यो चाहिँ शेर्पा जातिहरूको विशेष गुम्बा रहेको छ। यो चाहिँ तपाईँहरूलाई म सँगसँगै लान चाहन्छु। यो चाहिँ प्रवेशद्वार भयो है। र यहाँ चाहिँ कस्तो जङ्गलहरूको बिचमा कस्तो सुनसान ठाउँहरू छ है।
जङ्गल नै देखाइदियो नि त सर।
अनि त्यसपछि यहाँ आउनुहोस् यता। ल, यहाँ त कस्तो राम्रो पो रहेछ त, हेर्नु न, कस्तो राम्रो राम्रो चिजहरू रहेछ क्या यहाँभित्र, देखिन्छ? ल यता यता यता, धेरै भिडियो हुन्छ क्या, यता नदेखाउनु, देखिँदैन दूरदेखि। अनि त्यसपछि साथीहरू यहाँ चाहिँ यो के भन्छ यो कोइला, धुप बाल्ने ठाउँ रहेको छ।
धुप बाल्ने कोइला,
यहाँ कोइलाहरू पनि छ है। र यता पनि आउनुहोस्, तपाईँहरू आउनु सक्नुहुन्छ है। यो चाहिँ इलाम जिल्लामा माइपोखरी छेउमा रहेको गुम्बा हो। अनि यो पनि कस्तो राम्रो डिजाइनमा बनाइएको छ यो पनि होइन। ल यहाँ चाहिँ गुम्बाको दृश्यहरू चाहिँ यति नै छ। अब एकैछिन यता देखाउनु न, कता देखाएको गुम्बा।
ए
यस्तो भिडियोग्राफर छ कि गाइस मेरो त, के गर्नु, म एकातिर बोल्छु, क्यामेरा अर्कोतिर फर्काउँछ, अनि के गर्नु।
या
र हामी चाहिँ अहिले कतिजना भनेपछि 3 जना, 4, 5, 6 जना आएको छौँ यहाँ चाहिँ गुम्बाको दर्शन गर्दै। अब त्यहाँ पर अघि हजुरहरूलाई मैले गेट चाहिँ देखाएको छु। त्यहाँदेखि भित्र सट्ट छिरेर चाहिँ टक्कसँगले नौकुना भएको माइपोखरीको दर्शन साथै भिडियोमा पनि साबर गर्नेछु।
हामी चाहिँ अहिले यहाँनिर माइपोखरी घुम्न आएका छौँ।
माइपोखरी
तपाईँहरूलाई पनि म
श्रीमानज्यू, छोरो, म अनि ब्याक क्यामेरा आशिष योङहाङ लिम्बूको साथमा आउनुहोस् आउनुहोस् श्रोताबिन माइपोखरी घुम्नको लागि। अहिलेलाई भने बाई। अब उता पर्खेर कस्तो राम्रो छ भिडियो देखाउनु होला।
ए
आउनु न यता तल, हामी जाँदैछौँ।
गर्नु।
दर्शन ढोक्दा ढोकभेट भयो त।
अब अर्कोतिर कता उता ल खिच्दा खिचेँ।
हेर्नु बोटहरू।
नगरिकन यो चाहिँ
निस्किँदा नि भइहाल्यो नि दृश्य। जाउँ न तल सबैजना होइन।
लु त्यहीमा त मजाले खिच्नु।
अन्त फोटो खिचौँ।
लु।
बुढा भन्नु कि ठुलो भन्नु, हेर्नुहोस् गाइज।
हामी चाहिँ मर्निङ वाकमा छौँ।
हँ? ल उता ल, ओ दुईजनाको रनिङ। ल हामी चाहिँ पुरा रमाइलो गर्दै पोखरीको दर्शन गर्दैछौँ गाइस। ल बुढाहरूको कमाल, यता फर्किनु ल, अब इन गर ल। कोही हाँस्ने एकचोटि घुम्नु न त, राम्रो देखिँदो रहेछ भरे काटेर एडिट गरेर बनाउँदाखेरि होइन।
गाह्रो रहेछ त्यो त भन्यो।
बाहिर यता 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 खिच्दै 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 हाल्छ ल। ए लास्ट ल। फाइनली गाइस, आजको माई पोखरीको हाम्रो यात्रा यति नै हो, अब यतिमै सीमित रहेको छ है। र कति उता कति ठुलो छ यो पोखरी चाहिँ होइन, कति ठुलो पोखरीहरू छ है। अब एन्ड गर्नु कि एकछिन भिडियो बनाउनु ठिक छ बनाउनु, तर राम्रो आउँछ। ल एकैछिन एकैछिन है त। फाइनली गाइज, आजको हाम्रो माई पोखरीको यात्रा, माई पोखरीको दर्शन अनि साथै रमाइलो दृश्यहरूसँग हामी यहाँको मनोरम दृश्यहरूसँग हामी एकदमै रमायौँ, एकदमै खुसीका साथ खेल्यौँ, नाच्यौँ, गायौँ होइन, फोटोसोटोहरू खिच्यौँ। सो हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हाम्रो भिडियो हेरेर हजुरहरूलाई चाहिँ नि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र एकदमै हिँड्न चाहिँ अब अलि हामी चाहिँ ज्यानदार छौँ क्या, अलि मोटो छौँ, त्यही भएर हिँड्न चाहिँ हामीलाई एकदम गाह्रो भयो। तर हिँडेर जब यो ठाउँमा आइपुग्यो है, दर्शन पनि गर्यो अनि यहाँको यस्तो राम्रो मनोरम दृश्यहरू देखियो, सो मनै हर्षित भयो। सो आज भिडियो एकदम लामो हुन्छ होला है, सो त्यही भएको भएर दिदीहरू चाहिँ नि अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ। अबको चाहिँ हाम्रो आजलाई भने भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी घर फर्किएको गाइज है। दिदीकोदेखि घरदेखि माई पोखरीको भ्लगलाई माया गरिदिनुहुन्छ भन्ने विश्वासका साथ, यदि मैले गरेको नर्मली भ्लगहरू जे होस् अरूको जस्तो राम्रो नहोला, हुन नसक्ला, कन्टेन्ट राम्रो हुन नसक्ला, तर पनि मान्छेको आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो भिडियो गराइ हुन्छ। सो हजुरहरूलाई मैले जस्तो देखेँ त्यस्तै नै देखाउने कोसिस गरेँ र जतिजनाले मेरो भ्लगलाई माया गर्नुहुन्छ सो सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ है, अनि लाइक गर्नुहोला। अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सो सबैजना चाहिँ मेरो च्यानलमा भिजिट गरेर चाहिँ मलाई सब्सक्राइब गरेर चाहिँ एक सपोर्ट गर्नु सक्नुहुन्छ है। र आजलाई भने चाहिँ अब बिदा माग्छु है त, किनभने एकदमै लामो हुन्छ आजको भ्लग। सो किनभने एकदमै रमाइलो भयो, सो तपाईँहरूलाई देखाइहालेँ होइन, कतिको इन्जोय हुन्छ हजुरहरूले मलाई भन्नुहोला। सो आजलाई बाई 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 माई पोखरी। अब कति वर्षपछि आउँछ हामी थाहा छैन। फर्स्ट टाइम आएर पनि हामी यति रमाइलो गऱ्यौँ। आजलाई भने बाई। बुढा बाई गर्नु यता। औ
ए ल ल, नभए त्यही होला ल।
बाई गर्नु, बाई, लभ you my Pokhari. Stay अब कमिङ सुन, हामी अब फेरि पनि आउन सक्छौँ। बाई।